किनभने पारिवारिक सेवा नै ती घरहरूमा हुँदैनन्।
Our house, our families are a small church.
अनि हाम्रो परिवारहरू या फिर हाम्रो घरहरू चाहिँ साना साना मण्डली हुन्।
That's why we must make it a habit to have family prayers morning and evening at our houses also.
त्यो कारणले गर्दा हामीले आदत गर्नुपर्छ हाम्रा आफ्ना घरहरूमा पनि बिहान र बेलुका पारिवारिक सेवा गर्ने।
You can read one chapter from the Old Testament in the morning or New Testament and another in the evening.
अनि बिहानै तपाईँले कि त पुरानो नियम या फिर नयाँ नियमबाट एउटा अध्याय पढ्नु सक्नुहुन्छ अनि बेलुकी पख फेरि अर्को अध्याय पढ्नु सक्नुहुन्छ।
And some thought the Lord will give you, especially the father of the family or the husband, they will share some thoughts from the Word of God.
अनि त्यसरी पढ्दा जे विचार तपाईँमा आउँछ, विशेष गरी त्यो परिवारका बाबु हुनसक्छ या फिर लोग्ने हुनसक्छ, त्यो विचार चाहिँ तपाईँले परिवारसित बाँड्नु सक्नुहुन्छ।
And that's how you yourself will be prepared and you will be a blessing to your family.
अनि यो प्रकारले तपाईँ आफै पनि तयारी हुनु सक्छ अनि फेरि पनि आफ्नो परिवारलाई तपाईँले आशिष दिनु सक्नुहुन्छ।
And after reading the Word of God, meditating upon it, spend some time in prayer,
अनि फेरि पनि परमेश्वरको वचन पढे पश्चात केही समय त्यसलाई मनन गरे पश्चात प्रार्थनामा तपाईँले समय बिताउनुहोस्।
committing the whole day's work in the hands of the Lord.
अनि त्यो सम्पूर्ण दिनको कामहरू नै प्रभुको हातमा सुम्पन्दै
The Lord will save your time, the Lord will save your strength, the Lord will save your money.
अनि प्रभुले तपाईँको समयलाई, तपाईँको बललाई अनि तपाईँको पैसालाई पनि बचाइदिनुहुन्छ।
Because as we honor the Lord, giving Him the first place, He will also honor us by His presence and help.
किनभने यदि हामीले चाहिँ प्रभुलाई प्रथम स्थान दिएर आदर गर्छौँ भने प्रभुले उहाँको उपस्थितिद्वारा हामीलाई पनि आदर गर्नुहुन्छ, हामीलाई सहायता पनि पुर्याउनुहुन्छ।
That's why in convocation we have family prayers.
अनि त्यसै कारणले गर्दा यो क्षणहरूमा पारिवारिक सेवाहरू हामी राख्दछौँ।
We belong to the family of God.
हामी परमेश्वरको परिवारका सदस्य हौँ
God is our Father.
अनि परमेश्वर हाम्रा पिता हुनुहुन्छ
We are every one of us brothers and sisters in Christ.
अनि हामी सबैजना ख्रीष्ट येशूमा भाइ बहिनीहरू हौँ।
That's why we sit together,
त्यो कारणले गर्दा हामी एकसाथ बस्छौँ, हामी एकसाथ खान्छौँ, एकसाथ प्रार्थना गर्छौँ
we eat together, we pray together, we bear one another's burdens,
अनि हामी एकअर्काको भारलाई उठाइदिन्छौँ, एकअर्कालाई उत्साह दिन्छौँ अनि एकअर्कालाई हामी उत्साह दिन्छौँ
we encourage one another, we exhort one another, and we comfort one another.
अनि एकअर्कालाई हामी सान्त्वना दिन्छौँ
We show the love of God to one another.
अनि परमेश्वरको प्रेम एकअर्कालाई हामी देखाउँदछौँ।
And that is how our life is made easier in this walk of our on this earth.
अनि यो प्रकारले यो पृथ्वीमा जुन पनि हाम्रो हिँडाइ छ, यो यात्रामा हाम्रो जीवन सहज बन्दछ।
Life on this earth is difficult, but as we pray together, serve the Lord together, our burdens are lifted up.
अनि जसरी हामी एकसाथ प्रार्थना गर्छौँ, हामी एकसाथ हिँड्दछौँ, यो जीवनको यात्रा गाह्रो भए तापनि हाम्रा भारहरू एकसाथ उठाइन्दछन् पनि।
And so please make it a habit to have family prayers at your homes.
त्यो कारणले गर्दा आफ्ना आफ्ना घरहरूमा पारिवारिक सेवा गर्ने आदत तपाईँहरूले बनाउनुहोस्।
Sometimes children don't like to sit in family prayers.
अनि कोहीपल्ट नानीहरूलाई चाहिँ पारिवारिक सेवामा बस्नु मन पर्दैन।
Especially when my son was small, he was very naughty.
अनि विशेष गरी जब मेरो छोरा पनि सानो थियो, एकदम बदमास थियो,
As we sat for family prayer, he started crying.
अनि पारिवारिक सेवामा जब हामी बस्थ्यौँ ऊ रुनु थालिहाल्थ्यो।
So we were praying, Lord, what should we do that this boy also may learn the word of God even from childhood?
अनि त्यो कारणले गर्दा हामीले प्रार्थना गरिरहेका थियौँ, प्रभु अब हामी के चाहिँ गर्नु, बाल्य अवस्थादेखि नै यसले परमेश्वरको वचन सिक्नुपर्छ, यसको लागि के चाहिँ गर्नु।
And the Lord gave us the idea.
अनि प्रभुले हामीलाई एउटा विचार दिनुभयो
We bought a picture Bible.
अनि हामीले एउटा नक्सै नक्सा भएको बाइबल ल्यायौँ।
Every night or morning when we sat together after prayer, I used to tell them a Bible story.
अनि हरेक समय त्यहाँनिर बेलुका
Morning, night.
बिहान बेलुका हामी जब पारिवारिक सेवामा बस्थ्यौँ, त्यो बाइबलबाट म कुनै न कुनै कथा भन्थेँ।
And that boy then is, if we say no, no, no family prayer today, he will go and bring the Bible.
अनि त्यस पश्चात अनि कोही बेला हामीले होइन होइन आज फ्यामिली प्रेयर हुँदैन भन्दा ऊ एकदम तुरन्तै जान्थ्यो, त्यो बाइबल ल्याउँथ्यो, नक्सा देखाउँथ्यो अनि भन्थ्यो यहाँबाट केही न केही कथा भन्नुहोस्।
Tell us a story. So that is how a line here and a line there.
Helps our children grow in the Lord.
अनि यो प्रकारले कोही बेला यो प्रकारले एउटा वाक्य यता भन्छ, अर्को वाक्य उता भन्दा हामीले हाम्रो नानीहरूलाई प्रभुमा बढ्नुमा सहायता गर्न सक्छौँ।
And so family prayers are very important.
त्यो कारणले गर्दा पारिवारिक सेवाहरू एकदमै मुख्य छन्।
So we have family prayer in the convocation also.
त्यसै कारणले गर्दा पवित्र महासभामा पनि हाम्रो पारिवारिक सेवा हुँदछ।
So we are going to have family prayers at night and also in the morning.
अनि त्यो कारणले गर्दा रात्रि पख अनि बिहान पनि हाम्रो पारिवारिक सेवा हुनेछ।
For the night family prayers, we will see the book of 1 Thessalonians, 2 Thessalonians, First and Second.
अनि रात्रिको पारिवारिक सेवा अनि रात्रिको पारिवारिक सेवामा हामी पहिलो र दोस्रो थेसलोनिकीको पत्रीहरू हामी हेर्नेछौँ।
And in the morning family prayers from the book of Psalms.
अनि बिहानको पारिवारिक सेवामा चाहिँ भजन सङ्ग्रहको किताबबाट हेर्नेछौँ।
So we are going to turn to the first epistle of Paul the Apostle to the Thessalonians.
त्यो कारणले गर्दा थेसलोनिकीहरूलाई लेखेको पावलको प्रेरितको पहिलो पत्रमा हामी आउनेछौँ।
And it's a small chapter, we read the whole chapter.
यो सानो अध्याय छ, सम्पूर्ण अध्याय हामी पढ्नेछौँ।
Yes, when the chapter is small, people are happy.
अनि जब अध्याय सानो हुन्छ मानिसहरू पनि खुसी हुन्छन्।
But if it is Psalm 119, it's too long.
अनि भजन सङ्ग्रह 119 हो भने त एकदमै लामो भयो।
But recently in Pune, one of the girls, she spoke Psalm 119 by heart,
अनि भर्खरै पुणेमा चाहिँ एउटा केटीले चाहिँ भजन 119 चाहिँ मुखस्थ गरेर भनिन्,
without one mistake.
एउटै पनि भुल नगरिकन।
So that's how the love for the Word of God will grow.
अनि अब यही प्रकारले चाहिँ परमेश्वरको वचनप्रतिको प्रेम बढ्दै जान्छ।
Please turn to 1 Thessalonians chapter 1.
अनि आउनुहोस् त पहिला थेसलोनिकीको किताब 1 अध्यायमा पालैपालो हामी पढ्नेछौँ।
Responsively, please.
पावल, सिल्वानस र तिमोथीको तर्फबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको थेसलोनिकीहरूको मण्डलीलाई परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
We give thanks to God always for you all, making mention of you in our prayers,
हाम्रो प्रार्थनामा तिमीहरूको सम्झना गर्दै हामी तिमीहरू सबैका निम्ति सधैँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ।
knowing well that you have compassion.
परमेश्वरद्वारा किनकि हाम्रो सुसमाचार वचनमा मात्र होइन तर सामर्थ्यमा, पवित्र आत्मामा र पूरा निश्चयतासित तिमीहरू कहाँ आएको थियो। तिमीहरूका निम्ति तिमीहरूका बीचमा हामी कस्ता किसिमका मानिसहरू भइरहेका थियौँ सो तिमीहरूलाई थाहै छ।
And you became followers of us and of the Lord, having received the word in much affliction with joy of the Holy Ghost.
यहाँसम्म कि तिमीहरू म्यासेडोनिया र अखयामा भएका सबै विश्वासीहरूका निम्ति नमुनाहरू बन्यौ।
Paul makes known about the word of the Lord not only in Macedonia and Achaia, but also in every place of faith to God it was spread abroad, so that we need not to speak anything.
तर परमेश्वरको भएको तिमीहरूका विश्वासको चर्चा हरेक ठाउँमा फैलिएको छ। यसै कारण हामीलाई केही कुरा भन्ने खाँचो छैन। किनकि हामी तिमीहरू कहाँ कस्तो प्रकारले प्रवेश गर्यौं अनि जीवित र सत्य परमेश्वरको सेवा गर्न र स्वर्गबाट आउनुहुने उहाँका पुत्रको बाटो हेर्न तिमीहरू कसरी मूर्तिहरूबाट परमेश्वरतिर फर्क्यौ, सो कुरा तिनीहरू आफैले हाम्रो विषयमा बताउँछन्।
And to wait for His Son from heaven, whom He raised from the dead, namely Jesus, who delivered us from the gods to come.
यसले बाटो बताउनुहुन्छ अर्थात् येशूलाई, जसले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ।
May the Lord bless the reading of His holy word.
अनि प्रभुले आफ्नो पवित्र वचनको पठनमा आशिष दिएका हुन्।
In verse 7, we find the apostle is telling the believers at Thessalonica that ye were ensamples to all that believe in Macedonia and Achaia.
अनि 7 पदमा थेसलोनिकीमा भएको विश्वासीहरूलाई प्रेरित पावलले भन्नुहुन्छ, यहाँसम्म कि तिमीहरू म्यासिडोनिया र अखयामा भएका सबै विश्वासीहरूको निम्ति नमुनाहरू बन्यौ।
So the church in Thessalonica was a successful church.
त्यो कारणले गर्दा थेसलोनिकीमा भएको मण्डली चाहिँ एउटा सफल मण्डली थियो।
Because of its success, they became an ensample to others to follow.
अनि उनीहरूको सफलताको कारणले गर्दा अरूहरूको लागि पछ्याउनुको लागि उनीहरू नमुना बने।
And what is real success in the sight of God? When can we call a church a successful church?
अनि परमेश्वरको दृष्टिमा असल सफलता या फिर परमेश्वरको दृष्टिमा मण्डलीलाई कहिले चाहिँ हामी चाहिँ सफल भयो भनेर भन्न सक्छौँ।
It is not that when we have a large congregation that it's a successful church.
अनि त्यो ठुलो जमात छ भनेर सफल मण्डली हामी भन्न सक्दैनौँ।
It It's not that we have a lot of offering that it's a successful church.
अनि धेरै भेटी हाम्रोमा आउँछ भने त्यो चर्च, त्यो मण्डली चाहिँ सफल मण्डली भनेर भन्न सक्दैनौँ।
It's not that when we have grand buildings, it's a successful church.
अनि ठुला ठुला भवनहरू, महान महान भवनहरू छ भन्दा त्यो सफल मण्डली भएको भनिँदैन।
But a successful church in the eyes of the Lord is the one which has three things in it.
तर परमेश्वरको दृष्टिमा त्यो सफल मण्डली चाहिँ के हो भन्दा त्यो मण्डली हो जसमा यी तीनवटा कुराहरू छन्।
Verse 3.
तीन पद,
That these three things are there in a successful church.
यी तीनवटा कुराहरू एउटा सफल मण्डलीमा छन्।
There is faith.
त्यहाँनिर विश्वास छन्,
Secondly, there is love in the church.
अनि दोस्रो मण्डलीमा प्रेम छ,
And thirdly, there is hope.
अनि तेस्रो चाहिँ आशा छ।
When any church has these three things, faith, love, and hope, the Lord counts it a successful church.
अनि जब कुनै पनि मण्डलीमा यी तीनवटा कुराहरू छन्, विश्वास, प्रेम र आशा, परमेश्वरले त्यो मण्डलीलाई सफल मण्डली ठान्दछन्।
Now, faith is not just in words.
अनि अब यो विश्वास चाहिँ केवल शब्दहरूमा मात्रै होइन।
The church in Thessalonica had work of faith.
अनि थेसलोनिकीमा भएको मण्डलीमा चाहिँ विश्वासको काम थियो।
Yes, they were working, their faith was seen through their works.
अनि उनीहरूको विश्वास चाहिँ उनीहरूको कामद्वारा देखिन्दथे।
And secondly, they had labor, that's why they had love, that's why they labored of love.
अनि दोस्रो, अनि उनीहरूको चाहिँ प्रेम थियो, त्यसै कारणले गर्दा प्रेमको परिश्रम उनीहरूमा थियो।
And thirdly, because they had hope, they were patient.
अनि त्यो कारण, अनि तेस्रो चाहिँ उनीहरूमा आशा भएको कारणले गर्दा उनीहरू धीरजी पनि थिए।
So it was a working faith,
त्यो कारणले गर्दा त्यो कार्यकारी विश्वास अनि परिश्रम गर्ने प्रेम
laboring love, patient hope.
अनि धीरजसित रहने आशा।
When these three things are there in the church, the Lord is pleased with that church.
अनि जब यी तीनवटा कुराहरू चाहिँ मण्डलीमा हुन्छन्, प्रभु चाहिँ त्यो मण्डलीसित प्रसन्न हुन्छन्।
So we must pray, Lord, that our faith may not grow dim as the coming of the Lord draws near.
त्यो कारणले गर्दा हामीले चाहिँ प्रार्थना गर्नुपर्छ, जसरी प्रभुको आगमन नजिक आउँदैछ, प्रभु मेरो विश्वास चाहिँ एकदम घट्दै नजाओस् भनेर।
Because in these end days, the love of many is getting cold. The reason for that is the faith of many believers is getting weak.
किनभने यी दिनहरूमा चाहिँ धेरैका प्रेमहरू सेलाउँदैछन्। किनभने यो कारण के हो भन्दा चाहिँ धेरै विश्वासीहरूको त्यो विश्वास चाहिँ कमजोर हुँदैछ।
Faith is the root, love is the fruit.
अनि विश्वास चाहिँ जरा हो, प्रेम चाहिँ फल हो।
So when the roots become weak, the fruits also dry up.
अनि त्यो कारणले गर्दा जब जराहरू नै कमजोर हुन्छन्, ती फलहरू पनि सुकिजान्छन्।
That's why we must fight the good fight of faith
अनि त्यो कारणले गर्दा विश्वासको असल लडाईँ चाहिँ हामी लड्नुपर्छ
and read the Word of God.
अनि परमेश्वरको वचन पढ्नुपर्छ
Spend time in prayer.
अनि प्रार्थनामा समय बिताउनुपर्छ
Hold on to the things that we have been taught.
अनि हामीलाई सिकाएका जे जे कुराहरू छन् ती सबैलाई पक्रिराख्नुपर्छ
And patiently wait for the coming of the Lord.
अनि धीरजसित प्रभुको आगमनलाई पर्खिरहनुपर्छ।
That will help our faith to thrive even when we are living in a hostile world.
अनि यो कुराले चाहिँ अब हाम्रो यो दुश्मनले भरिएको संसारमा जब हामी जिउँदछौँ, हाम्रो विश्वासलाई फस्टिनुमा सहायता गर्छ।
And when there is love, there will also be labor to prove that love.
अनि जब प्रेम छ, त्यहाँनिर त्यो प्रेमलाई प्रमाणित गर्नुको लागि परिश्रम पनि हुन्छ।
And we need to have the hope. The world doesn't have hope.
अनि संसारकोमा चाहिँ आशा छैन, तर हाम्रोमा चाहिँ एउटा आशा छ।
But we have a hope. What does it mean? What's the difference between faith and hope?
अनि विश्वास र आशाको बिचमा भिन्नता के छ?
Faith is believing something on what is past. Hope is trusting for something future.
अनि यो विश्वास चाहिँ जे कुरा विगतमा भएको छ हो त्यसमाथि भरोसा गर्नु हो। अनि आशा चाहिँ जो भविष्यमा हुनेवाला छ त्यो कुरामा भरोसा गर्नु हो।
And what is love? Love.
अनि प्रेम चाहिँ के हो?
Love is our present possession.
अनि प्रेम चाहिँ हाम्रो वर्तमानको निजी सम्पत्ति हो।
Yes, so all these three things are very needful.
अनि त्यो कारणले गर्दा यी तिनैवटा कुराहरू चाहिँ एकदम खाँचो छ।
And Thessalonica had these three things in the church.
अनि थेसलोनिकीको मण्डलीमा चाहिँ यी तीनवटा कुराहरू थिए।
Paul labored there for around 3 weeks,
अनि पावलले चाहिँ अब त्यो जग्गामा लगभग 3 हप्तासम्म मेहनत गरे।
and the Lord blessed his labor. अनि प्रभुले उसको मेहनतमा आशिष दिनुभयो। So Thessalonica was in Macedonia.
अनि यो थेसलोनिकी चाहिँ मेसेडोनिया भन्ने जग्गामा थियो।
Macedonia is a place from where Alexander the Great came.
अनि मेसेडोनिया चाहिँ त्यो जग्गा हो जहाँबाट चाहिँ महान अलेक्जेन्डर आएका थिए।
And he conquered many places, even conquered India.
अनि धेरै धेरै जग्गाहरूलाई जित्दै जित्दै उसले गयो अनि भारतलाई पनि उसले जित्यो।
But at the age of 33, he died.
तर 33 वर्षको उमेरमा ऊ मर्यो।
There was another conqueror, he also died at the age of 33.
अनि एउटा अर्को विजेता पनि थियो जो चाहिँ 33 सालमा नै मर्यो।
His name is Jesus Christ.
अनि उहाँको नाम चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
But he did not remain dead.
अनि उहाँ मरेको मरेकै हुनु भएन, उहाँ फेरि पनि पौडेर उठ्नुभयो।
He rose again. And Paul the Apostle was like Alexander the Great. He went on conquering, and he went also to Macedonia, and there preached the gospel in Philippi and then in Thessalonica.
अनि अलेक्जेन्डर जस्तो प्रेरित पावलले पनि सुसमाचार प्रचार गर्दै गए। अनि फेरि पनि मेसिडोनियामा पुगेर त्यहाँनिर थेसलोनिका र फिलिपीमा पनि उनले प्रचार गरे।
First in Philippi,
अनि पहिला चाहिँ फिलिपीमा,
there they were beaten and put in the prison,
अनि उनीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ कुटे मानिसहरूले अनि जेलखानामा पनि हालिदिए।
but they did not give up giving the gospel.
तर सुसमाचार दिनु उनीहरूले छोडेनन्।
Then they went to Thessalonica.
त्यसपछि चाहिँ उनीहरू थेसलोनिकामा गए।
There also they faced trouble,
अनि त्यहाँनिर पनि उनीहरूलाई सङ्घर्षको सामना गर्नु पर्यो।
and that's why we find that they came out from Thessalonica to other place.
अनि त्यो कारणले गर्दा हामी देख्छौँ थेसलोनिकीबाट अरू जग्गाहरूमा उनीहरू गए।
But what the work started there continued and spread.
तर काम चाहिँ त्यहाँनिर सुरु भयो, निरन्तरता भइरह्यो अनि फैलिँदै गयो।
And the church at Thessalonica became an exemplary church.
अनि थेसलोनिकीमा भएको मण्डली चाहिँ एउटा उदाहरणको मण्डली बन्यो।
So we must in these end days strive for our faith.
अनि त्यो कारणले गर्दा यो अन्तिम दिनहरूमा चाहिँ हाम्रो विश्वासको लागि चाहिँ अब हामी सङ्घर्ष गर्दै अघि बढ्नुपर्छ।
Also we must examine whether the temperature of our love is going up or down.
अनि हामीले फेरि अर्को कुरा चाहिँ हाम्रो प्रेमको तापमान चाहिँ कि त घटेको छ कि बढेको छ, त्यसलाई नापिरहनुपर्छ।
And also, what about our hope?
अनि अब हाम्रो आशाको विषयमा चाहिँ के त?
Christians are a people of the future.
अनि क्रिस्चियनहरू चाहिँ भविष्यका मानिसहरू हुन्।
We are going to get rewarded not in this world, but in the world to come.
अनि इनाम चाहिँ हामी यो संसारमा पाउनेवाला छैनौँ, तर आउनेवाला संसारमा पाउनेवाला छौँ।
In this world we have tribulation.
अनि यो संसारमा सङ्कष्ट छ।
Living as Christians is not easy.
अनि क्रिस्चियन भएर जिउनु सजिलो छैन,
But a day is coming when we will be rewarded.
तर एउटा दिन आउँदैछ जब हामीलाई इनाम दिइनेछ।
We will be finding rest with the Lord Jesus.
अनि प्रभु येशू ख्रीष्टसित हामीले विश्वास पाउनेछौँ।
All our tears will be wiped away.
हाम्रा सबै आँसुहरू पोछिनेछन्।
No more pain, no more sorrow, no more crying or tears.
अनि तब उसो चाहिँ दुखाइ हुँदैन, त्यहाँनिर वेदना हुँदैन, रोदन हुँदैन, अनि फेरि पनि त्यहाँनिर आँसुहरू हुँदैन।
So if we want to get everything here only, it is not possible.
त्यो कारणले गर्दा यदि सबै यहीँ तपाईँ पाउन चाहनुहुन्छ भने त्यो सम्भव छैन।
We must have hope that what the Lord has said, that He is coming, is coming to bring His kingdom. We must have hope and labor or have patience for that.
अनि हाम्रो चाहिँ आशा हुनुपर्छ, प्रभुले भन्नुभएको छ उहाँ आउनुहुन्छ, उहाँको राज्य स्थापना गर्नुहुन्छ। त्यसको लागि चाहिँ आशामा हामी धीरजी बन्नुपर्दछ।
But the Thessalonians, they turned from their idols.
अनि यो थेसलोनिकीहरू चाहिँ आफ्ना मूर्तिहरूदेखि फनक्क फर्केका थिए।
Verse 9, he turned to God from idols.
9 पद, तिमीहरू कसरी मूर्तिहरूबाट परमेश्वरतिर फर्क्यौ?
We may not be worshipping idols of gold or silver or wood or stones, but there are some things which we like or which are very precious to us.
अनि हुनसक्छ अब हामीले सुन, चाँदी, काठ या ढुङ्गाको मूर्तिहरू त पुजिरहेका छैनौँ, तर कतिवटा यस्ता कुराहरू हुन्छन् जो हाम्रो निम्ति अति नै बहुमूल्य हुन्छ।
We don't want to get separated from those things.
अनि त्यस्तो कुराहरूबाट हामी अलग हुन चाहँदैनौँ।
We must turn from such idols.
अनि त्यस्ता मूर्तिहरूबाट हामी फर्किनुपर्छ।
Whatever we love more than the Lord Jesus is an idol for us.
अनि कुनै पनि कुरालाई हामीले प्रभु येशू ख्रीष्टभन्दा ज्यादा प्रेम गर्छौँ भने त्यो कुरा हाम्रो लागि मूर्ति हो।
It may be money, it may be our jobs,
हुनसक्छ त्यो पैसा, त्यो हाम्रो नोकरीहरू पनि हुनसक्छ,
it may be our own selves,
हुनसक्छ त्यो हाम्रो आफू आफै पनि हुनसक्छ,
it may be our children,
हुनसक्छ हाम्रो नानीहरू,
it may be our houses,
हुनसक्छ हाम्रा घरहरू,
or it may be ourselves.
अनि हुनसक्छ हामी आफू आफूलाई प्रेम गर्छौँ।
Whatever we love more than the Lord Jesus is an idol.
अनि प्रभु येशू ख्रीष्टभन्दा जुनै पनि कुरालाई हामीले ज्यादा प्रेम गर्छौँ भने त्यो कुरा मूर्ति हो।
So we need to turn from the idols.
त्यो कारणले गर्दा ती मूर्तिहरूदेखि हामी फर्किनुपर्छ।
Then only we can serve the living and the true God.
त्यसो हो भने मात्र जीवित अनि सत्य परमेश्वरको हामी सेवा गर्न सक्छौँ।
So as we go to bed, we can ask the Lord,
त्यो कारणले गर्दा जसरी अब हामी बिछ्याउनमा जान्छौँ, हामी प्रभुलाई सोध्छौँ,
Lord, examine my life.
अनि प्रभु मेरो जीवनलाई तपाईँले जाँच्नुहोस्,
Is there anything that I put first in my life before you?
अनि तपाईँभन्दा मेरो जीवनमा कुनै कुरा छ जसलाई मैले पहिलो स्थान दिएको छु।
We must give the first place every morning to the Word of God and prayer.
अनि हरेक बिहानी पख परमेश्वरको वचनलाई अनि प्रार्थनालाई हामीले प्रथम जग्गा दिनुपर्छ।
Brother Bakht Singh used to say, when the Hindus get up in the morning, they take the names of their gods.
अनि भाइजी बक्सिङले भन्नुहुन्थ्यो, हिन्दूहरू सबैले उठ्छन् अनि बिहानै उनीहरूका देवताहरूको नाम लिन्छन्,
But Muslims take the name of their gods.
अनि मुस्लिमहरूले उनीहरूको ईश्वरको नाम लिन्छन्।
But when the Christians get up,
तर जब क्रिस्चियनहरू उठ्छन्
they will say, tea, tea, coffee, coffee, newspaper.
अनि उनीहरूले चाहिँ चाय, चिया चिया, कफी कफी, खबर कागज भन्छन्।
And now these days, mobile, mobile, mobile.
अनि यी दिनहरूमा त mobile mobile mobile.
Yes, so we must be giving first place to the Lord in our lives every day.
अनि त्यो कारणले गर्दा हाम्रो दिन प्रतिदिनको जीवनमा प्रभुलाई हामीले प्रथम स्थान दिनुपर्दछ।
That is how we will be proving that we are serving the living God.
अनि यो प्रकारले चाहिँ हामी प्रमाण दिन सक्छौँ जीवित परमेश्वरको हामीले सेवा गरिरहेका छौँ।
May the Lord bless His word.
अनि प्रभुले यो वचनलाई आशिष दिएका हुन्।